दर्शकबिन, प्रायजसो हामी सपना देखिरहेका नै हुन्छौँ। सपना देख्नु सामान्य र स्वाभाविक प्रक्रिया पनि हो, तर सपनाको विषयमा शास्त्र अनुसार विभिन्न मतान्तर रहेको छ। शास्त्र अनुसार सपनाले भविष्यको बारेमा सूचना दिने गर्दछ। त्यस्ता सपना मध्ये कतिपय शुभ हुन्छन् भने कतिपय अशुभ मानिन्छन्। सपना ज्योतिषका अनुसार सपना चार प्रकारका हुने गर्दछन्। पहिलो दैविक, दोस्रो शुभ, तेस्रो अशुभ र चौथो मिश्रित सपना हुने गर्दछन्। दर्शकबिन, हामीले दैनिक जसो केही न केही सपनाहरू देखिरहेका नै हुन्छौँ अनि बिउजिएपछि त्यसका बारेमा सोच्ने गर्दछौँ। कतिपयलाई सपनाको कुरा विश्वास लाग्ला त कतिपयलाई नलाग्ला, तर धर्मशास्त्रहरूले सपनालाई एउटा अद्भुत रूपमा व्याख्या गरेका छन्। सपना किन देखिन्छ भन्ने बारेमा विभिन्न धारणाहरू पनि पाइन्छन्। कस्तो सपनाको फल कस्तो हुन्छ भन्ने बारेमा धेरै थरी मान्छेहरूले धेरै थरी कुरा गरेको पनि हामीले सुनेका छौँ। दर्शकबिन, आज हामी यस्ता सपनाहरूको बारेमा जानकारी दिँदैछौँ जसले विपनामा पनि धन प्राप्त हुने सङ्केत गर्दछ। यदि तपाईँले पनि यस्ता सपनाहरू देख्नुभयो भने तपाईँ पनि ठूलो धनराशि प्राप्तिको नजिक हुनुहुन्छ भन्ने तपाईँले बुझ्न सक्नुहुनेछ। दर्शकबिन, अब चर्चा गरौँ कस्तो सपना देख्दा के हुन्छ। दैविक वा शुभ सपनाले काम गर्न सिद्ध हुने सङ्केत गर्छन् भने अशुभले काम बिगार्ने हुन्छ भने मिश्रित सपनाले मिश्रित नै फल दिने गर्दछन्। सपना ज्योतिषहरूका अनुसार रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षभित्र मिल्न सक्छ। दोस्रो प्रहरमा देखिएको सपनाको फल 6 महिनामा र तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनामा मिल्ने गर्दछ। चौथो प्रहर अर्थात् बिहानी पख देखिएको सपनाको फल भने तत्कालै मिल्ने हुन्छ। शास्त्रमा भनिएको छ, खराब सपना देखे पनि बिहान उठेर अरूलाई भन्दा त्यसको फल नाश हुने गर्दछ। तपाईले पाउनुपर्ने फल तपाईले नपाउन पनि सक्नुहुनेछ। बिहान उठेर भगवान शिवको नाम जप्दा पनि सपनाको फल नाश हुन्छ भनिन्छ। दर्शकबिन, अब लागौँ त्यस्ता सपनाहरूतर्फ जुन सपना देख्नुभयो भने तपाईले धन प्राप्त गर्नुहुनेछ। कतिपय अवस्थामा सपना नभई विपनामै पनि यस्ता सङ्केतहरू देखिने गर्दछन्। ती कुराहरू पनि हामी तपाईहरू समक्ष चर्चा गर्नेछौँ। दर्शकबिन, जो व्यक्तिले सपनामा मोती, गङ्गा, हार, मुकुट देख्छ उसको घरमा सधैँ लक्ष्मीको वास हुनेछ। जसले सपनामा कुमालेले घैटो बनाएको देख्छ उसलाई पनि धन प्राप्त हुन्छ। जो मानिसले आफूलाई टाउको खुइलिएको अवस्थामा देख्छ उसलाई पनि धन प्राप्त हुनेछ। यदि तपाईँको दाहिने भागमा या सिधा हातमा लगातार चिलाइरह्यो भने पनि सम्झनुहोस् तपाईँलाई धन प्राप्त हुन सक्छ। बिहिबारको दिन कुनै कुमारी कन्यालाई पहेँलो वस्त्रमा सजिएको देख्नुभयो भने पनि शुभ सङ्केत मान्नुहोस्, यसले पनि तपाईँलाई धन लाभ हुन सक्छ। यदि सपनामा तपाईँले लेनदेनको समयमा तपाईँको हातबाट पैसा खसेको सपना देख्नुभयो भने तपाईँलाई तुरुन्तै धन प्राप्त हुनेछ। कहीँ जाँदै गरेको अवस्थामा यदि बाटोमा सुन्दर महिला या कन्या देखियो भने पनि त्यसलाई धन प्राप्तिको सङ्केत मान्न सकिन्छ। दीपावलीको दिन यदि कोही सुन्दरी साजसज्जाका साथ तपाईँको अगाडि उभिएको सपना देख्नुभयो भने त झन् तपाईँलाई निश्चित रूपमा नै ठूलो धन प्राप्त हुनेछ। यदि तपाईँ धन सम्बन्धी कामको लागि बाहिर जान कपडा लगाउँदै गरेको अवस्थामा तपाईँको हातबाट पैसा खस्यो भने पनि तपाईँलाई धन प्राप्त हुनेछ। तपाईँ जुन कामको लागि जाँदै हुनुहुन्छ त्यो कामबाट तपाईँलाई धन प्राप्त हुनेछ। बिहानै सुतेर उठेको बेलामा यदि कोही मगन्ते या जोगी तपाईँको ढोकामा आयो भने पनि त्यसलाई खाली हात नफर्काउनुहोस्, किनकि तपाईँलाई कसैसँग नमागिकन पनि धन प्राप्ति हुन्छ। यस्तो अवस्थामा यदि सपनामा आफैले धोती लगाएर कपडामा बटन लगाएको देख्नुभयो भने धनका साथै तपाईँलाई सम्मान पनि मिल्नेछ। यदि कसैलाई चेक काटेर दिएको सपना देख्नुभयो भने त्यसैका आधारमा धन प्राप्त हुनुका साथै व्यापार व्यवसाय समेत वृद्धि हुनेछ भनेर शास्त्रमा समेत लेखिएको छ। सपनामा होस् या विपनामा कहीँ जान लागेको समयमा यदि कसैले न्याउरी मुसाले बाटो काटेको सपना देख्यो भने अथवा सुतेर उठ्दै गरेको बेलामा न्याउरी मुसालाई देख्नुभयो भने पनि तपाईँलाई धेरै ठुलो धनराशि प्राप्त हुनेछ।
यदि कसैले सपनामा दियो बालेको या कसैलाई सापटी पैसा दिएको देख्यो भने पनि उसलाई अनपेक्षित रूपमा धन प्राप्त हुन सक्छ। यदि सपनामा कसैलाई गर्दन चिलायो भने पनि धन लाभ हुने सम्भावना हुन्छ। साथै बोटमा पाकेको सुन्तला या खेतमा पाकेको गहुँ देख्यो भने उसलाई छिट्टै धन प्राप्ति हुने सम्भावना हुन्छ। यदि कोही सपनामा टाउको कन्याउँदै गरेको देखियो भने त्यसकै कारण पनि पैसा मिल्न सक्छ। यदि आँखा कन्याउँदै गरेको देखियो भने पनि पैसा मिल्न सक्छ। सपनामा गाडेको धन देखियो भने पनि सम्पत्ति वृद्धि हुने योग तपाईको नजिकै रहेको हुन सक्छ। जो व्यक्ति सपनामा फलफूल खाएको देख्छ उसलाई धन लाभ हुने योग बन्नेछ। सपनामा जसले धुम्रपान गर्छ उसलाई पनि धन प्राप्त हुन सक्छ। सपनामा जसको दाहिने हातमा सेतो रंगको सर्पले टोक्छ उसलाई त सबैभन्दा बढी धन प्राप्ति हुनेछ। जो व्यक्तिले सपनामा पिसाब, प्रिय, दिशा या बोमिट गरेको देख्छ, यस्तो देखिए वा खाएको देखे भने पनि त्यस्ता मान्छेलाई पनि धन प्राप्त गर्ने संयोग मिल्नेछ। साथै आफ्नो प्रेमी प्रेमिकासँग सम्बन्ध विच्छेद गरेको सपना देखियो भने पनि त्यसको आधारमा धन प्राप्त हुन सक्छ। शुक्रबारका दिन केसरी रङको गाई देखियो वा दर्शन गर्ने मौका पाइयो भने पनि निकै ठुलो धन प्राप्ति हुने योग रहन्छ। यदि कोही यात्री घर फर्किरहेको हुन्छ र बायाँतिर रोकियो भने उसलाई थोरै समयका लागि धन प्राप्त हुन सक्छ। यदि कुनै व्यक्तिले कुनै गाउँ वा नगरमा प्रवेश गर्ने समयमा दायाँतर्फ सुँगुर देख्यो भने पनि उसलाई धन प्राप्त हुन सक्छ। सपनामा हरियो फुलबारी तथा अनार र ओठ देख्यो भने पनि अझै बढी धन प्राप्त हुने योग तपाईको नजिकै रहेको हुन्छ। यदि कोही मानिसले सपनामा आफूलाई कानुनी मुद्दा लागेको र त्यसमा ऊ निर्दोष साबित भई छुटेको देख्यो भने पनि नसोचेको धन प्राप्त हुन सक्छ। जब कुकुरले अचानक जमिनमा पटक पटक टाउको रगडेको देख्नुभयो भने पनि त्यस्तो ठाउँमा गाडेको ठूलो धन अर्थात् गार्दन हुन सक्छ। यदि कुकुरले कुनै खाद्य पदार्थ लिएर आएको देख्नुभयो भने पनि तपाईलाई धन प्राप्त हुन सक्छ। दर्शकबिन, यसैगरी तपाईहरू समक्ष हामी अब सटिक रूपमा केही सपनाका फलहरूको बारेमा पनि चर्चा गर्दैछौँ। तपाईले सपनामा रक्सी देख्नुभयो भने धार्मिक कार्य हुनेछ। तपाईले नाचगान देख्नुभयो भने अशुभ समाचार प्राप्ति हुनेछ। गाई देख्दा भौतिक सुख हुनेछ। टोपी देख्दा मान सम्मान वृद्धि हुनेछ। यदि पूजा गरेको देख्नुभयो भने योजना सफल हुनेछ। यदि तपाईले सपनामा बहिनीलाई देख्नु भएमा परिवारमा प्रेम बढ्नेछ भने भाइलाई देख्नुभयो भने नयाँ साथी बन्नेछन्। मागेको देख्नु भनेको तपाईको धन हानि हुनेछ। मह देख्नु भनेको जीवन सहज बन्नेछ। पैसा देखियो भने धन लाभ मिल्नेछ। आफ्नै मृत्यु देख्नुभयो भने खराब रोगबाट तपाईलाई मुक्ति मिल्नेछ। रुद्राक्ष देख्नुभयो भने शुभ समाचार मिल्नेछ। पति वा पत्नी देख्दा दाम्पत्य प्रेम बढ्नेछ। स्वास्तिक चिन्ह देख्नुभयो भने धन लाभ हुनेछ। हत्कडी देख्नु तपाईलाई भविष्यमा सङ्कटको सामना गर्नु हो। परेवा देख्नुभयो भने रोगबाट मुक्ति मिल्नेछ। सर्प देख्नुभयो भने व्यापारमा घाटा हुनेछ। काग देख्नुभयो भने तपाईले खराब सूचना प्राप्त गर्नुहुनेछ। माउसुली देख्नुभयो भने घरमा चोरी हुन सक्छ। खाना देखियो भने पनि धनहानि हुन सक्छ। दर्शकबिन, आजको यस भिडियोमा हामीले तपाईहरू समक्ष हामीले देख्ने सपनाका फल, केही धन प्राप्त गर्ने योग सहितका सपनाका फलहरू र केही सपनाहरू जसले हानि पनि गर्न सक्छ यी विषयमा चर्चा गर्यौं। दर्शकबिन, तपाईले कुनै समयमा देख्नु भएको सपना हामीले राखेको यो सामग्रीसँग मिलो कि मिलेन त्यो पनि उल्लेख गर्न नभुल्नुहोला। साथै भिडियो हेरिसकेपछि तपाईको मनमा के कस्ता तर्कहरू उब्जिए यो पनि उल्लेख गर्न नभुल्नुहोला। साथै भिडियो हेरिसकेपछि तपाईको मनमा के कस्ता तर्कहरू उब्जिए कमेन्ट बक्समा अवश्य राखिदिनुहोला। दर्शकबिन, हामी यसैगरी क्रमशः यस्तै यस्तै रोचक, ज्ञानवर्धक अनि ऐतिहासिक भिडियोहरू तपाईहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। यस्तै यस्तै भिडियोहरू हेर्नका निमित्त तपाईहरू भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हस्त दर्शकबिन, फेरि यस्तै यस्तै भिडियोहरूको साथ उपस्थित हुने बाचा गर्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। नमस्कार। तपाईको हरेक पल कुशल मङ्गल रहोस्।